त छैन त, यी दुईटा मात्र थियो।
ए, के गर्ने, खाने हो?
खान्छ त हिँड्तीबाट च्याप्प पारेछ केगुरीमा अरे यो भात भात गर्न पाइनँ।
Hello guys, good morning, new day new vlog. So आज चाहिँ अलिकति उठ्दा बित्तिकै म चाहिँ भर्खरै उठेको। म उठ्दा चाहिँ यहाँनिर काम बिग्रिसकेको रहेछ। आज सानसानो दुःख घटना घटेको छ हाम्रो, जे जस्तो भयो भने I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। आज चाहिँ अब अरू त सबै ठिकै छ हाम्रो, अब त्यही हो। म चाहिँ ओछ्यानमा थिएँ अनि यहाँनिर कुखुराहरू काटकाट न कटकट गर्थ्यो बिहान नै। म उठे पनि छैन थिएँ, म चाहिँ भर्खरै उठेको होइन, मुख पनि धोएको छैन, फ्रेस हुन बाँकी नै छ। अनि उठ्दा चाहिँ हजुर यहाँ यो कुखुरा मरेको रहेछ के, अनि मरेको हो कि के गरेको म त अचम्मै परेँ। हजुरआमा खासमा यो कुखुरा के भयो?
स्याले लयो, स्याले लयो, तल बाहिर ल फालेको छ।
बारीमा लगेर फालेको थियो
अँ खोजेर। ए बिहानै त हो त, बिहानै त।
बिहान नै हो, बिहान नै हो। तपाईँ उठ्नु भएको थियो?
यो उठेर यत्रो फालिरहन्थेँ, घुर फालिरहन्थेँ। म बसिरहेको थिएँ बारदेलीमा, तल हेरिरहेको थिएँ खर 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 तल कुखुरा डुकुरे जस्तो मान्छे। अनि चाहिँ भात लया पस्यो।
पुरै मरेको भेटेको थियो कि कोटकट न कोटकट गरेको थियो नि यिनीहरू, पछि कराएको यिनीहरू हो घरको। तर यार गाइस होइन, योभन्दा अगाडि हजुरआमा माइत जानुभयो होइन, माइत जान दिन के भएको थाहा छ? मैले तपाईँहरूलाई अब सेयर गरेको छैन त्यो कुरा। आज ठ्याक्कै यसको यो घटना भइसकेपछि अब सेयर गर्न मन लागिहाल्यो। के भनेपछि हजुरआमा माइत जानुभन्दा अगाडि माथि बाटोमा जानुभएको चाहिँ एउटा मान्छे आएर रहेछ रक्सी खोज्दै, दोकानतिर दिएन छ, त्यसको चाल ढाल सबै पत्ता छ, थाहा पाएको मान्छेले रक्सी दिएनछ। त्यहाँबाट यहाँ आयो हजुरआमालाई भेटेपछि यहाँ छ हाम्रो घर छ रक्सी, जानुहोस् भनेर हजुरआमाले पैसा दिन्छ भनेर भन्नुभएछ। यहाँ आयो त्यो मान्छे, यहाँ आएर एक बोतल खायो, पैसा दिन्छ कि भने अब अरू एक बोतल भरिदिनुहोस् भनौँ, एक बोतल भरिदिए, त फेरि अरू एक बोतल भरिदिनुहोस् भनौँ, तिन बोतल भयो, एक बोतल खायो, दुई बोतल भरिदियो, फेरि त्यसमा बच्यो, त्यसमा अझै रक्सी अटाउने भयो, बोतल फेरि ठुलो थियो, यो कस्तो बोतल पुरा त यो ठुलो स्प्राइटवाला हुन्छ नि, हो यस्तो वाला बोतल थियो क्या, यसमा फेरि अझै यसमा भरिदिनुहोस् अरू भनेर अरू एक बोतल अझै तिन बोतल भरिदिएँ मैले, तिन बोतल भरेर अनि एक बोतल खायो, भोलि पक्का पैसा भन। ओहो कहाँ होला भोलि त हुँदै हुन्न भने मैले, अरे भोलि त पक्का मैले हजुरआमालाई चिनेको छु, तिम्रो हजुरआमालाई भन्यो। त्यहाँबाट के गर्यो के गर्यो, त्यहाँबाट त्यस्तो नगर्ला नि अरू जस्तो भनेर मैले झन् के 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 भने झन् ठग्छ भनेर नचिन्या न के गरे। यहाँ फेरि हाम्रो पुल बन्न लाग्छ उता गाउँतिर, उता खोलामा, त्यही खोलामा काम गर्न आएर रहेछ, त्यो पुलमा, पुल बनाउने उसमा लेबर काममा दिइयो। त्यो मान्छे त आउला खोइ आउला खोइ आउँदै आन्न। पछि म यता बजार जाने काम थियो, अनि बजार जाने बेला त्यहाँ पसेर खोइ यस्तो यस्तो मान्छे खोइ भने त्यो मान्छे त पुरै आफ्नो मोबाइल बेचेर 3 दिनसम्म रक्सी खाएर वनमा सुतेर गयो भने त त्यो घर पठाइदियो हामीले त त्यो मान्छेलाई त। त्यो मान्छे त आफ्नो मोबाइल बेचेर रक्सी खायो भने त हँ भनेर चिनिया नजाने मान्छे रक्सी त्यस्तै हुन्छ। मैले हजुरआमाले भन्यो त्यही भएर वचन काट्न सकिनँ के। त्यतिखेर नि हजुरआमाले बल्ल बल्ल, हजुरआमा यहाँ बस्नु न, त्यतिखेर नि हाम्रो हजुरआमाले बल्ल बल्ल बुढो मान्छेले खुन पसिना गरेर तिनी अब कुइयाको अन्नहरू अलिकति हुन्छ नि किरा लागेको अन्नहरूलाई उसिनेर उ गरेर रक्सी जाँड बनाएर तिनी गरेर पारेको। मलाई यस्तो खेर लागेको थियो, ओ my God बिचरा यार। कति 280 रुपियाँ 70 रुपियाँको दरले लगाएको थिएँ, 280 रुपियाँ भएको थियो, त्यही पनि च्वाम्म खायो यार त्यो मान्छेले। हजुरआमाले किन दियो भन्नु त बिचरा, जस्तो भए पनि दुःखको त्यो पसिनाको कमाइ भनेको एकदमै माया लाग्छ कि। जस्तो पनि हजुरआमाले कस्तो तरिका तपाईँहरूले पनि देख्नु भएको थियो होइन र? भएन भने त फेरि आज हजुरआमाले बस्नु न, हजुरआमाले योलाई यो कुखुरा छ नि, यसलाई हजुरआमाले बेच्ने भनेर 2-4 दिन अगाडिबाट बेच्ने बेच्ने कस्तो बेच्ने बेच्ने भनिरहनु भएको थियो, मान्छे कोही भेटेन, बेच्ने बेच्ने भनेर भन्दा भन्दा आज च्वाम्मै बिहान पारेछ यार। अब के गर्ने, नहुने होला कहीँबाट पनि हुन्न भने जस्तो यस्तै हो, घाटा बहुत लाग्छ यार यो महिना, कहिले के हुन्छ कहिले के हुन्छ यार। अस्ति त्यस्तो गर्यो त्यो मान्छेले, आज फेरि कुखुरालाई बिहानै स्यालले लगाउनु पऱ्यो आउँदो, पुरै काट काट न कोट कोट गरेको थियो। म सुत्दाखेरि केही न केही त भयो होला भन्ने मलाई लागिरहेको थियो। उठ्दाखेरि चाहिँ अब लगेर हेर्नु न यत्रो भएको छ, केही नभए पनि 1 किलोभन्दा उपर छ हेर्नु त, यत्रो कुखुरा उसले लैदियो स्यालले। अझ ल कसो ल यहीँ छोडेछ यहीँ छोडेछ, यसलाई अझ लगाउन सकिनँ होला। सानो निउरी मुसा हो कि के हो नि, निउरी मुसा हो के होला नि,
खै स्याल लग्दा।
स्याल भए त दुगुराइहाल्थ्यो यार गाइस, स्याल होइन होला, स्याल होइन होला नि यो।
खै म देखाइन कि, म त हिटी बढाइरहेको थिएँ। त्यो पोथीलाई ठुकिरहन्थ्यो, त्यही भएर करा होला भने पछाडि हेर्दा त छैन त। यी दुइटा मात्र थियो, एउटा छैन त।
ए
म त यही।
हजुरआमा, अब यसलाई के गर्ने?
अब
फाल्ने त होला र अब किराकाटीले हाने आयो कि
कुरा काटेर हाल्न
के गर्ने, खाने हो?
खान्छ त।
हो र। ओहो नि दिदीलाई झन् हाम्रो दिदी, म झन् के सोचेको थिएँ भने गाइज, हाम्रो दिदीलाई अब हाम्रो दिदी फेरि ऊ हुनुहुन्छ नि त, अब यही भदौतिर अब ऊ हुनुहुन्छ, सुत्केरी हुनुहुन्छ। अनि दिदीको अब त कुखुरा ठुला ठुला भएको छ, दिदीलाई जाने बेला दिदीलाई लगिदिने हुन्छ, किन्न पर्दैन, घरमै छ भन्ने सोच प्लान बनाएको थिएँ कि मैले। हामीले हजुरआमाले मैले सीताले कुरा गरिरहन्थ्यौँ होइन। तर आज अरे अब दुईवटा भाले थियो ठुल्ठुला, अब एउटा अब यस्तो कहानी भइदियो। अनि अर्को छ, अर्को अब पूजा गर्ने त्यसलाई अब यो महिना चाहिँ अब मलमास लाएर पूजा गरेन, अब कहिले परेको छ त्यो पूजा गर्ने दिन, त्यो मसान्तमा हुन्छ कि पुण्य के हो, दिमाग खराब भएको छ। केही छैन, फेरि सानो सानो चल्लाहरू त छ हाम्रो, अब तिनीहरू छोडिदिने, फेरि तिनीहरू पनि सोत्रे पारिहाल्छ। अनि हाम्रो छिमेकीहरू पनि अब बजारतिर बस्ने भनेर छिमेकीहरू पनि घर गइसकेका छन्, अरे अन्त गइसकेका छन्, कोही छैनन्। अनि त्यही मौकामा सुनो पाएर आयो कि बिहानै, फेरि बिहानै आएछ क्या। म भर्खर मारेको त्यो
हिटी केपेर त दूर आएको छ।
कहाँ थियो हजुरआमा?
यी
त्यो घेत्रामा ट्याप्प झ्याप्पै त्यही हो पक्कै।
अघि नेउरी मुसा छ भन्छ क्या स्यालले भए त।
लोइहाल्छ यसलाई, दुगुराइहाल्छ नि। अब घर सुनो भयो कि ओतेर पत्तेर पनि कोही छैनन्, अब त्यो पत्तेरको छिमेकी गइगे। हजुरआमा बेच्ने बेच्ने भनिरहनु त गएर बिचरा रक्सी पनि 4 बोतल रक्सी फोकटमा दान दिए जस्तो भयो। अब यो कुखुरा पनि हेर्नु त त्यस्तै भयो। तपाईँले भने त बिचरा, तपाईँले भने त नहुने रहेछ भने जस्तै भयो नि। यत्रो बाले लगभग 1 किलोभन्दा धेरै छ नि हजुरआमा नि,
यो त्यहाँ उगोले भए त हिटीबाट च्याप्प पारेछ केगुरीमा।
बाँच्छ होला भन्नु
अरे यो भात भात गर्न पाइँदैन, लतार्दै लतार्दै
बिचरा मरिहाल्छ नि केकुरी समाते यस्ता बिचरा।
लतार्दै लैछ कि अनि
लयो क्या छोडिदिएछ अझ। तपाईँहरू खोज्न गएर भेटिया कि त हाटाट उठुट गरे?
त्यो लाउन नसकेर छोडिदियो।
ए तपाईँहरू पछि खोज्न गएर भेटिया? ए अब तातो पानी डोसेको छौँ, अब के गर्ने, फाल्न त भएन नि, किरा काँटीले हाने भए त अब उ गर्नुहुन्न त्यो। अब यसलाई चाहिँ अब
किन गाडी हानेर हानेर च्यात्न लग्दो हो र।
अलिकति
लग्दैन,
किरा गाडी यत्रो किराले हान्छ र, यत्रो किराले हान्ने
खतरा किरा लान्छ त कान्छा।
हो, यत्रो किराले हान्छ, यत्रो किराले हान्छ।
ल केही छैन, अब जे हुने भइहाल्यो।
एउटा दाँत गाडे खाके त्यहाँ,
अब यो दाँत गाडे।
एउटा दाँत गाडेर यहीबाट लेख
त्यही भएर त मरे खाएर उही
अँ यार गाइस हेर्नु त, यति देखाउनु त हजुरआमा, यी हेर्नु, यी
लता
केही भएन, एउटै दाँत किडिक्क पारेर
यति क्याट्ट पारेर रहेछ यी यहाँभित्र पुरै
त्यसमा केपेर लतार्दै लैछ क्या।
यस्तो तरिका गरा रहेछ क्या। बिहानै उठायो रातभरि त्यो मलाई लाग्छ त्यो रातभरि त्यसले हिँसा चाहिँ खाना खाइन होला, त्यो यो सिकार गर्नेवालाले रातभरि पेट घोट्रो घोट्रो गऱ्यो होला भोक लाएर। बिहानै यसो यता हाम्रो घरतिर आयो, कुखुरा छोडिदिएको झ्याप्पै पक्रेर दुगुरो, त्यस्तो भयो पक्कै त्यो।
खान नि पाइन,
अब त नछोडिदिउँला है हजुरआमा कुखुरा यार। झन् हाम्रो दिदी अब झन् सुत्केरी हुने अब 2-3 महिना मात्रै छ, 3-4 महिना, 2-3 महिना, त्यसमा यसो पलानमा चक्कै भाले यस्तरी पकडेर भने
दुई ठाउँ हिटी क्याप्पै पारेछ,
दुई ठाउँ पारेको छ क्या, यता र यता। अब एक ठाउँले मात्रै त कहाँ होला, त्यो दाँतले त दुईतिर पक्ड्ने हो नि त, यता र यता, अनि त्यही भएर यता र यता पक्रेर त्यो ल क्या।
यी दुई ठाउँ यो चाहिँ के पनि अरे यो भात भात भुतभुत गरेर पाइन्छ।
कोट कोट्ने गरिन नि यो।
मैले सुन्नु त सुने मेरो बाउ कट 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 गरेर हा हा गरेर तपाईँ फेरि कराइरहनु भएको थियो।
चराङचुरुङ उठेर आउनु भएको थियो नि।
सोसो सुत्या थियो यार। त्यहाँबाट केही छैन, अब यो कुरा त भइहाल्छ, सानोतिनो कुरा हो। अब जे जस्तो भए पनि नि, त्यही पनि एकदम माया लाग्छ क्या, जस्तो भने अब अलि सोच्या हुन्छ नि त, पालेको यस्तो गरौँला उस्तो गरौँला भन्ने हुन्छ होइन र हजुरआमा?
केही गरेर त राख्यो,
अलिअलि यसो कहिले कहिले यसो यसो लोकल कुखुराको झोल पनि खान पाइएला भन्ने हुन्छ, अनि अलि पैसा नभए बेला बेच्चा बाच्चा पारेर काम टार्ने पनि हुन्छ होइन र भनेको। अब झोल त भयो, अब काम टार्ने त भएन, अब झोल चाहिँ भयो है फेरि।
पैसा लिएर।
ल मस्त पैसा माग्नुहुन्छ, स्याले कुखुरा लाउने मस्त पैसा माग्नुहुन्छ हजुरआमाले। ल अब यसलाई ल गाइस, अब चाहिँ हामीले व्यवस्था गर्छौँ। यहाँनिर कराईहरू छ, अब खाने प्लान त गर्नु पर्यो।
1 किलो 1 किलो किन 1 किलो मात्रै हो, यो त 2 किलो पर्छ।
अब खै को छ, जति भयो भने अब चाहिँ अब हाम्रै पेटमा जान्छ, जति भयो भने हाम्रै पेटमा जान्छ।
4 किलो 4 किलो लाग्यो।
ल ठिक छ। अब यतातिर सीताले आफ्नो कामहरू कामधाम गरिरहेछन्। ल सीता, अब कुखुरा भुत्लाउँछु म होइन, काटकुट पार्छु।
फुपूलाई बोलाउनु, फुपूलाई।
ल फुपूलाई बोलाउने। बुढीले के भन्छन्, अब कुखुरा छ जे भयो नि फेरि सीताले फेरि फुपूलाई सम्झ्या सम्झी हो, यस्तो खानेकुरा यताउता केही भयो भने ल फुपूलाई बोलाइहाल्नु भन्छन्। फुपूलाई हिजो फोन गरेर आउनु फुपू भनेको, म काम छ, म 1-2 हप्तापछि आउँछु भन्नुहुन्थ्यो।
अरू काम मासु खाना निम्ति आउँछु भन्थ्यो, त्यसको पछाडि
मासु खाना निम्ति आउँछु रे।
भर्साले आउँछु, भर्साले आउनु दिएको गर्दाखेरि भोलि राततिर जानु होला भन्छ।
ल ल ल फोन गर, म भन्छु फेरि।
यहाँ
यहाँ पाल्ने होइन कुखुरा, अब फुपू घर पठाइदिने हो, अब फुपू घर पठाइदिने हो कि कान्छा।
फोहोरबाट थुतेर लाग्छ त्यहाँ झन् भित्रै बसेर
हेर्न यस्तो यो त्यो तात पानी भइसकेको छ कान्छा।
फोहोरबाट थुतेर लाग्छ क्या त्यहाँ झन्।
लाग्छ अलिअलि चल
अब यहाँ राख्दैन कुखुरा, पोल्किगयो अब त
अलिअलि चल्ला भयो भने ल्याइन्छ। यहाँ कति चाहिरहन्छ, अरूलाई पनि चाहिरहन्छ
खाइन्छ।
यिनीहरू सानो नि।
पबनी।
अब राख्दैन क्या यहाँ त कुखुरा पल्किन्छ अब त। यी भालेहरू सानो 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 भएको छ झन् पोथीहरू ऊ
मकै बडो यिनी घारी बढाएको छ यिनी।
मकै भएको थाहै भन्न क्या आएको हेर कान्छा।
ओ जय नेपाल, जय नेपाल।
यस्तो खेर लागेछ गाइस होइन, अब के गर्ने, यसलाई फाल्न भएन। अब यो मर्या कुखुरा बेच्ने झन् कुरै भएन। अब केही किराकाटले हाने भए पो नखाने हुन्थ्यो भन्नुहुन्थ्यो। अब त्यो नेउरी मुसाले केहीले लगेर छोड्याएको, अब त्यसलाई त केही फरक पर्दैन खान। लोकल कुखुरा अझ दह्रो खाने भयो यार, अब के गर्ने त होइन बुढी। यसको फेरि हजुरआमाले ठुलो ठुलो प्वाख फेरि थुतेर राख्नु भएको छ। अब केही गर्दा कानसान खुसुर्न यताउता केही मलमपट्टि गर्दाखेरि त्यो कुखुरा प्वाखहरू एकदम राम्रो हुन्छ क्या। तर कुखुरा केही नभने छ अलिकति त। आचो कत्रो बास त पनि यार, कोटकोटे कहाँ यस्तो बोलो थियो गाउँ कुखुरालाई लहरिदिन्थ्यो सिधै घरसम्म लहरिदिन्थ्यो यसले।
मन त नदिने भनेर के
आज के पकाउने हो कुन्ने तरकारीमा? अरे तरकारीमा अरे भातमा खानेमा छ्या तात्याएर छ्यार किन आचो।
ओके नाम बढी।
ओम नमो ओम नमो हरि दक्षिण भारत। अलि पनि जलेर फ्यात्तै हुन्छ र के न के हुन्छ गाइस होइन। गाइस हेर्नु त, यसको त्यो रौँहरू फालेर नि यति भयो हजुरआमा, हेर्नु त यति भए त भइगएको थियो, अलिकति पैसा पर्ने थियो यार। यो मन्टा पनि नचुडालेर मैले यसको त्यो भुत्लाहरू रौँहरू फालेको छु, यत्रेको भयो। अब चाहिँ यसलाई आगोमा अलिअलि रौँहरू जलाउनु पर्यो के गाइस, अलिअलि रया हुन्छ नि त, फेरि खाँदाखेरि मुखमा घाँटीमा चप्ट्यो भने गाह्रो हुन्छ क्या, त्यही भएर यस्तो गरेर अलिक धोयो नि हुन्छ होइन र। हत्तरी अब खानै पर्यो होइन, अब जे भयो अब सो भयो, पिर टेन्सन छोडिदिनुहोस्, जे भए पनि कमसेकम खाना त भयो, पैसा नभए पनि मुखमा त जाने भयो होइन र। त्यही हो।
1500-1600 रुपियाँ रोक्सी यिनी यसो
के रे हजुरआमा
रोक्सी तिनी गरेर त मेरो दुःख त 1500-1600 गयो।
गयो गयो बिचरा हजुरआमाले रक्सी अनि यो कुखुरा लाएर 1500-1600 रुपियाँ चुना लायो भन्नुहुन्छ बिचरा। हुन नि हो बिचरा बुढो मान्छे, बल्ल बल्ल गर्नुभएको थियो, अब भइहाल्छ कहिले कहिले यस्तो होइन र, कहिले कहिले केही भइहाल्छ, ठुलो कुरा होइन यो चाहिँ। ठिक छ, केही छैन यार। अब यसलाई टक्क लाएर हजुरआमा, अब हजुरआमाले फेरि अब कति काट्ने भन्नुहुन्छ, अब फुपू पनि आउने भन्नुहुन्थ्यो, अब फुपूलाई पनि यो लोकल राखिदिनु पर्यो कि, हाम्रो कान्छी फुपू आउँदै हुनुहुन्छ। हामी इन्डिया गएदेखि त्योभन्दा अगाडिबाट आउनु भएको छैन, धेरै भयो कान्छी फुपू नआएको।
सीताबारी अस्ति 2 दिन बसेर आएँ, म जाने भने त्यस्तै भयो। अब एक हप्ताभित्र आउँछु भन्नुहुन्थ्यो, अब त्यसलाई टक्क राखिदिनु पर्छ कि यो टक्क लाएर। अब म यसलाई फर्स्ट आउँछु ल। बुढी कुथ्रुके साग पनि पकाउने हो।
भन्नु त होला हजुरआमा काट्नु पठाएर।
ए हिजो अलिकति बचेको थियो। हजुरआमाले के भन्नुहुन्थ्यो, भालमौरो पनि रहेछ अरे, भाल के रे के भन्छन् रे, भाल्ला पाटेन रहेछ भन्नुहुन्थ्यो।
भालाबाट।
मैले होइन कुथ्रुके सप्र्या कुथ्रुके भने, सप्र्या कुथ्रुके होला भन्नुहुन्थ्यो। ल ठिक छ, मैले चाहिँ अब यो मासु काटिदिन्छु त है।
हुन्छ।
हेर त ट्याक्क भएको छ बिचरा होइन, जे भयो भने अझ लग्न पाइनँ, गुडु दुगुरा भए पनि देख्न पाइन्न त, कठै पऱ्यो भन्नुहुन्थ्यो, खेरै लाग्छ नि। धन्न अझै भयो यार, त्यही सकुर गरौँ, सकुन मानौँ। दुगुरा आएको भाले होइन, अनि यो मेरो अचाना, अनि यो मेरो हतियार दाब है। पहिलो कुरा त म मन्टा छिनालिदिन्छु, हेर्नु कतिको तगडा छ भन्ने कुरा म देखाउँछु तपाईँहरू। कताबाट काटिदिउँ बुढी, यतैबाट। कति लामो मन्टा छ नि यसको, ए लाग्ने छ के। अनि दोस्रो कुरा म यो खुट्टा काटिदिन्छु यसको, सट्ट लाएर। अब हजुरआमाले फेरि, अब हजुरआमा यहाँ आउनुहोस् है, कति कति काट्ने हो, फुपूलाई पनि राखिदिने होला, कान्छी फुपूलाई। आउनु त, यो आउनुहोस् आउनुहोस् छिटो यहाँ आउनु है। अहिले फेरि म सबै काटेर भ्याउँछु नि। अहिले फुपूलाई राखिदिउँ के, सानो सानो चोक्टी भए पनि। अब हाम्रो फुपू फेरि एउटै फुपू हुनुहुन्छ नि, हाम्रो कान्छी फुपू हजुरआमाको छोरी, एउटा फुपू हुनुहुन्थ्यो, एउटा फुपू अब बित्नु भएको लगभग 10-12 वर्ष भयो, उही इन्डिया नै बित्नु भएको हो। अनि कान्छी फुपू हुनुहुन्छ, कान्छी फुपू धेरै बनाएको। यो हेर्नुहोस् है, यसरी काट्नुपर्छ। अनि यस्तो तरिकाको आज अब मैले काट्न चाहिँ जाने छैन, सिकिरहेको छु ल, पखेटा सकेटा भनेपछि अब यसको म के निकाल्छु। हजुरआमा आउनु त यहाँ। अब यसलाई आन्द्राहरू कलेजोहरू हुन्छ नि, यहाँ सेमठारहरू निकाल्नु पर्यो क्या, स्याट्ट लाएर यहाँभित्रका यसको गुर्जी हुन्छ। अन्न बिहानै बिहानै उठेर खुब खाउँदो बड्डोले।
खाएको छैन बिचरा।
अँ यी खाएर गोजेर खाली छ, यी खाइरहेनछ, यी खाली पुरै खाली, नत्र यहाँ यति भर्या हुन्थ्यो।
राख्दैन कसो।
राति के खाओस्, भर्खर उठेर चारो खान गएको त। यी अन्डा पनि रहेछ हजुरआमा यसको त नि, भालेको नि अन्डा पनि रहेछ के र। सानो सानो भर्खर हुन्ला रहेछ, गर्थ्यो भर्खर सँगाल्न लाएर रहेछ। अब सेमठारो पनि ठुलै रहेछ यसको त। अब यसलाई यति भयो होइन। अनि यो अब कलेजो थुत्नुपर्छ यसको फेरि, नत्र पित्तै छैन कि यसको त यार, पित्त नै छैन है, पित्त नै छैन यार, सानो पित्त थियो यहाँ झुल्टिएछ, आन्द्रामा झुल्टिएछ यार, कलेजोमा हुन्थ्यो। अब यसलाई च्याट्ट लाएर धुन्छु अनि आधी चाहिँ राखिदिने हजुर उसलाई फुपूलाई आधी अलिकति राखिदिने, एउटा दुइटा सपेटाहरू, अनि आधी चाहिँ हामीले पकाउँछौँ, मेरो बुढीले पकाउँछ नि। साग पनि छ अगाडि साग छ भेजिटेबल, अनि पछाडि फेरि मासु एकै ठाउँ के गरेर नभन्नु होला ल। मैले चाहिँ यति काटेँ, हजुरआमाले अरू चाहिँ साँझको लागि राख्नु भएको छ। तपाईँहरूलाई थाहा छ फेरि मेरो कान्छी बहिनी फेरि हिजो फुपू घर गएको हो। यति भए हुन्छ नि अहिलेलाई हामीलाई सस्तै चारजनालाई यति भए हुन्छ।
1 किलोमा बढी छ।
म, मेरो कान्छो भाइ, मेरो हजुरआमा अनि सीता। सीताले नै हड्डी खान्निन्, हजुरआमाले नै हड्डी खानुहुन्न, खाने कान्छाले र मैले हो। अब सीताहरूलाई छानी छानी, हजुरआमालाई छानी छानी मासु हो।
सीताले अर्को तरकारी पकाउँदैछ नि यहाँनिर, यो कुत्रुके साग। बुढी लौ यति भए हुन्छ नि हामीलाई नि।
अलि उता राख्ने, यहाँ किन होला,
हो र उतातिर राख न लौ।
यता माथि राख्नुहोस् कि ढाकेर, यहाँ म पकाउँदैछु कि।
हो र ए ल ठिक छ, म यहाँ माथि ढाक्दै राखिदिन्छु ल यहाँनिर। ल म यहाँनिर राखिदिन्छु। यो तरकारी पाक्छ हाम्रो। अनि चट्ट। अनि हजुरआमा हामीले के गर्छौँ, भातसित खाने कि आटोसँग?
अहिले खाने भएको अर्कोसँग।
आटोसँग खाने? ए ल ठिक छ। ल गाइस हामीले चाहिँ आटो पकाउँछौँ। आटोसँग लोकल कुखुरा यस्तो मिठो हुन्छ नि बुढी। अनि यो कुथ्रुके साग, आहा। अनि झोल के गर्छौँ, झोल त बनाउँछौँ नि, लोकलको मिठो हुन्छ नि डोबेर खाने नि हजुरआमा। लोकल कुखुराको झोलसँग डोबेर आटो टक्क गिलो गिलो, यस्तो मिठो होला गाइस। अहिले हामी तपाईँहरूलाई सबै कुरा देखाउँछौँ, हेर्नु होला ल। अनि मसला ससला के छ कस्तो छ पिसाङ पासाङ पार्छु हजुरआमा। जिरा सिरा कहाँ छ के छ, अद्दा सद्दा के छ, जे छ त्यही गरौँ। अनि चट्ट लाएर खाम्ला। बुढीले यस्तो मिठो, हजुरआमाले पकाउने कि तिमीले पकाउने बुढी?
चम्फो पुऱ्याउने हो, चम्फो पुऱ्याउने।
आएको छ यहाँ अहिले उसमा मासुमा हाल्नु।
ए अँ के खुर्सानी त यसमा पार्नु
सम्फू हजुरआमा तपाईँले पकाउने कि सीताले? हजुरआमा तपाईँले पकाउने कि मासु सीताले?
आफै पकाउँछ गानी यहाँ मलाई
हो ल, आज सीताले पकाएको खाने ल। सदा हजुरआमाले मासु मांस यताउता हजुरआमाले पकाउँथ्यो, सीताले पनि पकाउँथ्यो, तर धेरै जस्तो हजुरआमाले पकाउनुहुन्थ्यो। तर आज बुढीले पकाएको तरकारी खाने हो, लोकलको झोलसँग आटो झपार्ने हो। भिडियो अन्तिमसम्म हेर्नु होला, सीताले अब कसरी पकाउँछन् भन्ने कुरा म देखाउँछु। अहिलेको लागि या कुथ्रुके साग उसिनेर हिजो हामी टिप्न गएको थियौँ बुढाबुढी नि बुढी। कलेजो खोइ त, ए कलेजो खोइ, ए कलेजो त्यहीँ नै छ।
कहाँ गयो तपाईँ?
हजुरआमाले फेरि कलेजो पोल्ने भन्नुहुन्थ्यो, यहाँ लौ बुढी पोलिदिनु भन्नु।
होइन काटिएको भयो।
काटे छैन, काटे छैन, यी यस्तै छ, यी यी लौ बुढी
खोइ के पकाउने कहाँ
फाल फाल।
यहाँनिर पोलिदिन्छु है त।
पोल्नु न।
खै चिम्टा लिउ त, चिम्टा घोचेर गरौँ, यस्तै पोलिदिउँ यहाँनिर। ल गाइस ल हेर्नुहोस्, मेरो बुढीले आटो पकाएको, मेरो हजुरआमाले सीतालाई पर्फेक्ट बनाइसक्नु भएको छ। हेर्नुहोस् त, या हेर्नु कति राम्रो तरिकाले आटो पकाउँछिन् मेरो बुढीले, एकदम पास भएको छिन्। यी हेर्नुहोस्, घोप्टाउँदा नि घोप्टान्निन्, यो त हल्का धेरै भएर हो, केही हुन्न। पसिना काटेर हेर्नु त, फायर भएको छिन् बुढी पुरा यो गर्मीमा आटो पकाउनु परेर।
घाम भएर निस्क्याउनु।
यहाँनिर छ हाम्रो पिठो। अब चाहिँ के भने गाइज, हजुरआमाले सीतालाई अब भान्सामा पर्फेक्ट तरिकाले छोडिदिनुहुन्छ। पहिले पहिले चाहिँ यो आटो पकाउनेमा चाहिँ छोडिदिनु हुन्न थियो, आफै पकाउनुहुन्थ्यो। आजभोलि सीता पनि पास भएर हजुरआमाले सीतालाई छोडिदिनु भएको छ, सीताले पकाउँछिन्। आटो पाक्यो, अनि जलुकाको तरकारी, त्यो कुथुर्के तरकारी पनि पाक्यो। अब मासु पाक्न बाँकी छ। के हाल्यो बुढी यो?
चम्फो
सम्फू।
चम्फो हालेको राम्रो हुन्छ कि
ए सुत्केरी मान्छेले खान्छन् त्यसो,
सुत्केरीले मात्र खान्छ र
कोही पनि छैन सुत्केरी त।
सुत्केरीले नि खान्छ, राम्रो लाग्छ मलाई चम्फो हालेको।
ए अच्छा ल,
त्यही भएर हाले। अब घामले चट्टै
घाम लाग्यो आजभोलि त कति 8:30 भएको छ, यस्तो घाम छ गाइस।
8:30 पाखा
अँ 8:30 भएको बल्ल। तिमीले त खुर्सानी खान्न भनेन र बुढी,
अलिअलि झोल राम्रो होला भनेर खै।
लोकलको लोकलमा मिठो हुन्छ भनेर।
अलिअलि त खाइहाल्छु।
अच्छा पहिले काटेर राख्यो भने त सहिलो हुन्थ्यो नि। त्यो
केले काट्ने हो, घाम भएर मेरो दिमाग
हुन त ट्यालेन्ट मान्छे पाक्दा पाक्दै पनि गरिहाल्छ तिमीले सबै काम नि।
अलिअलिको होइन ट्यालेन्ट त, ट्यालेन्ट यस्तो ट्यालेन्ट को होला र। हल्लिँदै क्या यहाँ त।
फुक्लुक्क जाला नि फेरि बुढी।
जान्न
तल चिम्टा हाल्न पर्छ के हो?
चिम्टा नि अर्को चिम्टा भएको हुन्थ्यो कि यो चिम्टा
अर्को चिम्टा कहाँ छ कहाँ छ त्यो? यो जतिखेर बनायो भने त्यस्तै भए भइ गरिरहने कि नि, सोरी हालिदिनु भए हुन्थ्यो। तल
फेरि सोरिया खोजेर हाल्नु।
ल बेसार
आचु
पछाडि हाल्थ्यौ है तिमीले बेसार पहिला त
पहिले हाल्थेँ सधैँ, मैले सधैँ पहिला हाल्थेँ।
होला कि भिडियोमा भेटायो भने नि।
भेटायो झन् आच्छा
पहिला त पछाडि हाल्ने भने होला यस्तो भन्थ्यो, केही छैन जतिखेर हाल्यो भने। आहा नि लोकल भालेको मासु टक्क टक्क कति मिठो होला नि बुढी तिमीले पकाएको यो लोकल मासुको झोलसँग।
खाएपछि थाहा हुन्छ।
अनि यो आटो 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 बुढीले पकाइसकेका छिन् यो यस्तो झोलसँग सुरुप्प सुरुप्प नि बुढी। तिमीले भातभन्दा आटो धेरै खान्छौ नि,
कोही भन्
मैले देखाएको कुरा क्या। अनि अरे आटोभन्दा भात धेरै खान्छ, अरे भातभन्दा आटो धेरै खान्छ उसले।
होला, तपाईँलाई त्यस्तो लाया।
साँच्चै हो,
तपाईँलाई लाया मात्रै हो।
लाया मात्रै होइन, साँच्चै कति मिठो होला। अह, मेरो त मुखै रसाइगयो यार गाइस। तपाईँहरूले भन्नुहोला फेरि सुभाष कति लाछी छ भन्नुहोला, अब मुख रसाइहाल्छ क्या हेर्नु न। मलाई फेरि यो खानेकुरा भन्दाखेरि सबले गाली गरेर हैरान यार बुढी। बुढी मलाई कति गाली गर्नुहुन्छ क्या यो खाने बेलामा, कति लप लप गरे एक्लै खाने, बुढीलाई खान नदिने। मैले धेरै सबै कमेन्टहरू हेरेर आउँछु। सीताले बाबामा छोडेर आएको, सब घर परिवार छोडेर आएको सधैँको लागि, सुभाषले झन् खाना दिने हो, खानै दिन्न यार भन्छन् कि सबले।
आगो हालिदिनु।
त्यस्तो चाहिँ होइन है।
खानु दे भनेर देखाउनु पर्दैन नि त। मैले खाइरहेको थिएँ, आफै पकाउने आफै खाने, जति खाए नि जस्तो गरे नि।
ल गाइस हेर्नुहोस् हाम्रो यो लोकल कुखुराको लोकल भालेको मासु, अनि यो चाहिँ जलुका र कुथ्रुके, यो आटो, अनि यता सीताले कसरी खाइरहेछन्। तिमीले जलुका खाइन्यौ, जलुकाको तरकारी? ए अनि यो चाहिँ दही। ए हजुरआमाले यतातिर खाइरहनु भएको छ। कस्तो छ हजुरआमा नातिनी बुहारीले पकाएको खाना?
मिठो छ।
मिठो छ। लोकल कुखुराको झोल अलिकति कम भयो कि ठिकै छ हजुरआमा? दही पनि खानु है। यसो मिलाएर गाइस चट्ट
म त हिसाबको पठाइदिएछ, मोलो छ।
दही। ठिकै छ, राम्रो छ। यिनले त दाँत अलिकति हड्डी चपाउन नसके। हजुरआमाले त अलि चाम्रो भएको छ कि हो नि, अलि हड्डी चपाउन सक्नुहुन्न। मेरो बटा यो हो। कस्तो होला तपाईँहरूले फेरि कति लोभी छ है यो केटा नभन्नु होला गाइस है। अब म अलिकति अगाडि भयो कि सरी है, ल पछाडि खाइरहनु। अब म पनि खान्छु। अब पहिलो प्रथम त अब म केसँग खान्छु भनेपछि पहिलो प्रथम यो कुथ्रुके र जलुका हेर्नुहोस् त, टक यस्तै गरौँ टक्क यी सेट आयो। अनि एक चम्चा दही। ओहो किन चिला चिला जस्तो भयो त कुथ्रुके, यति मासु देखेर के यार त्यस्तो भयो। अलिकति झोलाएर खाऊँ त ट्याक्क या यस्तो। अनि वाउ जलुका त खान्न कि मैले। ओहो हो यो लोकल कुखुराको झोलसँग मासुसँग लोकल भाले पो हो र अझ होइन र, जस्तो भए पनि नि बुढी। हजुरआमा झोल हालेर खानु न, अलि हालेर खानु क्या।
नचढान।
ए
किन अघि खान जाने भने चढाइरहने र आफ्नो हिसाबले खानु, सबले आफ्नो खानु पर्ने कुरो।
आह कस्तो मिठो सम्फू हालेर झन् यस्तो मिठो भएको छ सीता। खानु खानु के सम्फू हाले किन मिठो नहोस्,
त्यही भने आयो।
मिठो हुन्छ। आहा कति राम्रो मिठो झ्वाप झ्वाप। ल गाइस अब चाहिँ खान्छौँ ल है, खान्छौँ है। नराम्रो नभन्नु होला न है, नराम्रो नभन्नु होला न। अलिकति यति मजा खाएको मजा नभएपछि त तपाईँलाई हेरे मजा नि त हुन्न होइन। कुखुराको हड्डी हेर्नु त, कुखुराको खुट्टा या यस्ता हड्डी फेरि सीताले खान्दिनँ क्या। खुट्टा खान्छु। ल मासु खान्छ नि यिनले, म मासु दिन्छु है। यिनले फेरि हड्डी खान्दिनँ नि त। लौ लौ
यहीँ छ के सके यहीँ हालिदिनु।
हालिदिएँ है, हड्डी बसिदिएँ है। हजुरआमालाई नि एउटा, हजुरआमाले चप्नु सक्नुहुन्न क्या, जुठो हाले खान्न हजुरआमा। लौ न हड्डी बसिदिनु ल है मलाई ल।
त्यो मासु आयो।
गाइस अलिकति हड्डी चाम्रो मासु पकाएको हो कि दुइटैले हड्डी खानु पाइन्छ छैन। एक घन्टा मासु दियो भने त तिन तिनवटा पाउँछु नि त हड्डी भरि जति हड्डी, त्यही भएर ल। हजुरआमा के लगाउनु भएको छ तपाईँले? खुर्सानी
खुर्सानी।
ओहो, हजुरआमाले हेर्नु खुर्सानीको बिउ राखेको यतातिर लगाइदिनु भएको छ। अनि गाइस दिउँसो चाहिँ यस्तो खतरा पानी आयो नि, पुरै के एकछिन लगभग 10-15 मिनट जति आयो नि हजुरआमा पानी दिउँसो ठुल्लै पुरै भोलै बग्ने पानी आएको थियो, बलेनी बग्ने। अनि एकछिनपछि चाहिँ हामीले पानी आएको एकछिनपछि यो बारीमा चाहिँ मल पर्दैन थियो, यसमा चाहिँ गोरुको मल गएको छ। अनि अर्को बारीमा चाहिँ उता सानो बारी छ, त्यो बारीमा चाहिँ गोरुको मलहरू हामीले हालेको थियौँ नपुगेर, अब एउटा गोरु कति पुगेको छैन र कति नै हुन्छ र, अनि त्यही भएर युरिया हालिदिउँ। यसमा पनि अलिअलि छोटो छोटो भएकोमा सानो सानो मकै भएकोमा हालिदियो। अनि पानी चाहिँ भयङ्कर आयो गाइस आज। अब अस्ति एक दुई दिन अगाडि पनि यस्तै आएको थियो, असिना पानी एकछिन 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 आइरहन्छ। जे भयो भने मकै चाहिँ अब चाहिँ यत्र यत्र भइसकेको छ। हजुरआमाले यहाँनिर खुर्सानी बिउ लगाउनु भएको थियो अस्ति नै, पिनालु रोप्ने बेला यतातिर पिनालु बेसारहरू अलिअलि उम्रिँदैछ, त्यसको लागि यहाँ चुडेर खुर्सानी भलपछि खानुहुन्छ यार। मैले अनि खुर्सानी हालेको थिएँ यार जेबमा, यसो गाउँतिर गएको बेलामा उ तलतिर गाउँतिर गएको थिएँ। अनि यसो विकास घरबाट मैले फेरि खुर्सानी नखाँदै खाएको जस्तो हुन्न, यस्तै पिरो रहेछ। ल ओके गाइज, अब नेक्स्ट भिडियोमा भेटौँ होला। आजको लागि यति नै। हामीबाट केही गल्ती हुनसक्छ माफ गरिदिनु होला। भोलिको भ्लगमा भेटौँ होला।